धेरै नै थाप्नु बरु नफ्याल्नु खेरै है, माया जल्छु म। झिमझिम सानो नझिम्क्यौ परेली, भुकुकै हुन्छु म। पाक्या छ धेरै नै, पाक्या छ धेरै नै, कसैले नि नफ्याल्नु खेरै है, माया जल्छु म। झिमझिम सानो नझिम्क्यौ परेली, भुकुकै हुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली, भुकुकै हुन्छु।
सर के पकाउँदै हुन्छ?
परेको फेरि कोट नलगाइकन हिँडेको।
सधैँ थेरापी गर्दा गर्दै बिहान आयो बेलुका गयो, कहिलेकाहीँ बेला बेलामा मनोरञ्जन पनि गर्नुपर्छ र बिहान आउनेले दिउँसो नभेट्ने भए हुन्छ, त्यो सबैलाई एकैचोटि भेटाउने जमर्कोका साथ आज 100जना एकैचोटि भेट्न पाए हुन्थ्यो, चिनजान गर्न पाए हुन्थ्यो, तिजको कार्यक्रम मनाउन पाए हुन्थ्यो भनेर कार्यक्रम गरे। तैपनि धेरैको कार्यक्रमहरू जुडिया छ, आइदिनु भएन। जो जो आउनुभयो धन्यवाद, आउँदै गर्नु भएकोलाई पनि धन्यवाद। साँझ 5 बजेसम्म कुर्ने नै छौँ भन्दै अब आफ्ना शुभकामना भनाइराखिदिनु हुनको लागि मिलन सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद सर, एकपल्ट उहाँको लागि पनि ताली बजाइदिनुहोस् त। ओके, सर्वप्रथम यहाँहरू सम्पूर्णमा नमस्कार। नमस्कार। आफ्नै घर अब आफै खाता लगाएर अतिथि बन्नुपर्ने, हेर्नुहोस् गाह्रो यस्तो छ है। बिहानैदेखि रहने मन थियो, अत्यन्तै व्यस्त, धेरै नै व्यस्त। हिजो बिहानै उठेर धादिङ बेसी पुगेर हिजो बेलुका राति 1:30 बजे यहाँ आएर 2 बजे सुतेको। फेरि आज बिहान यता निकोसेरा सेन्टरमा, भक्तपुर निकोसेरा सेन्टरमा कार्यक्रम थियो। दरखाने कार्यक्रम त होइन, सामान्य बुवा आमाहरूसँगको भेटघाट कार्यक्रम थियो, त्यहाँ पुगेँ। त्यस पछाडि त्यहाँ दिनभरि रहनु पर्ने भन्ने कुरा थियो। फेरि समीक्षा म्यामले पनि कल गर्नुभयो र एक हिसाबले यो कार्यक्रम म्यामहरूले, हाम्रो सरहरूले दिएका हुन्थ्यो, फुपूहरू आउनुहुन्थ्यो, थुप्रैजना जस माइती भनेर आउने निदाएका हुन्थ्यौँ। राति 12-1 बजीतिर मम्मीहरूले दिदीहरूले उठाएर दरखाना उठ भनेर उठाउनुहुन्थ्यो। मिठो लाग्थ्यो, निन्द्रा निन्द्रामै खाएको पनि के चलन होला जस्तो लाग्थ्यो त्यो बेलामा होइन। अब अहिले अब थोरै परिवर्तन हुँदै गएर कमसेकम वर्ष दिनमा एकपटक सबैजनाले एउटै भाँडामा पकाएको खाउँ होइन। हिजोको जस्तो हिजो पहिला तिजमा धेरै पीडा थियो, आमा दिदीबहिनीहरू विवाह गरेर घरमा गइसके पछाडि, कर्म घरमा गइसके पछाडि माइती जान पाउनु हुँदैन थियो। पराई घरको टुकेसो सुन्दै सुन्दै दुःख गर्दै गर्दै होइन, आफ्ना मनका दुःख पीडाहरू पोख्ने, गीत गाउने एउटा खालको दुःख बिसाउने एउटा चाड थियो तिज भने। पछिल्लो समय अलिकति धेरै महिलाहरू दिदीबहिनीहरू मिलेर यसो दारू पार्टी गर्नुभएको रहेछ तिज मनाउने भनेर होइन। हिन्दी गानामा यो के एउटा गाना छ नि, त्यो गाना मैले बिर्सेँ अहिले है, त्यति साह्रो आउँदैन भने। यसलाई विकृतिको रूपमा कसैले पनि नमनाऊ। यसरी केही दिन अगाडि भेट भएर सबैजना रमाइलो गरेर दर खाने यो राम्रो छ। हामीले पनि यो कार्यक्रममा आयोजना गऱ्यौँ। तपाईँहरूसँग बिहानमा आउने बेला बुवा आमाहरूसँग दिउँसोको बुवा आमाहरू भेट नहुने, दिउँसोमा आउने बुवा आमाहरूसँग बिहानको भेट नहुने। अब यहीँ मध्ये कतिपय हुनुहुन्छ होला, म सधैँ यहीँ भएर त भए तापनि मैलाई नदेखेको बुवा आमाहरू पनि हुनुहुन्छ होला। मैले पनि एकदमै सीमित बुवा आमाहरूलाई मात्रै चिनिराखेको छु। कतिपय बुवा आमाहरू हजुर पनि बेला आउनुहुन्छ र भन्नुपर्ने खालको बुवा आमाहरू हुनुहुन्छ। सबैजनाको जमघट गराउने भनेको सङ्ख्या थोरै नै रहेछ, कतिपय आएर फर्किनु पनि भएको रहेछ। विगेन नेपालले एउटा सम्बन्ध बलियो होस् तपाईँहरूको र हाम्रो, अरू के पनि होइन है। राम्रो फोन गरेर हामीलाई हेला गर्नुभयो भनेर अघि डायलग हानिहाल्नुभयो। मलाई पनि अघि खाता लगाउने बेलामा ढिलो आउनु, ढिलै भए पनि आइपुग्नु भयो, धन्यवाद भनेर खाता लगाइदिनु भएको थियो। अब काम व्यस्तताले गर्नाले म यहाँ आउन पाइरहेको छैन। मैले अस्ति नै भनेको थिएँ, अब म सधैँ यहीँ रहन्छु भनेर। त्यसको अवसरमा व्रत बस्नु पनि हुन्छ होला तपाईँहरूले होइन। श्रीमानको लामो आयु होस्, परिवारमा सुख शान्ति छाओस् भनेर व्रत पनि बस्नुहुन्छ होला। नसक्नेहरूले व्रत नबस्नुहोस्। भगवान मनमा छन् है, भगवान मनमा छन्, भोकै बसेर भगवानलाई खुसी पार्न सकिन्छ भन्ने कुरा चाहिँ यो बिल्कुल गलत कुरा हो। मनलाई सफा राख्नुहोस् है। अब व्रत नै बस्छु म, जसरी भए पनि व्रत बस्छु भने तापनि निराहार नबस्नुहोस्। हाम्रो चलन चल्ती अनुसार फलफुल लगायतको होइन, जुसहरू, दुधहरू। अब हाम्रो व्रत बस्ने भनिसकेपछि स्पेसल्ली भात नखाने, नुन। धेरै शुभकामना दिँदै अब अलिकति स्वास्थ्यका कुरा पनि जोड्नै पऱ्यो यही मौकामा। सधैँ लेक्चर दिउँ भन्दै गर्दाखेरि बुवा आमाहरू हुनुहुन्न। आज हाम्रो सरले, हाम्रो शुभ नाम प्रदीप है सर, प्रदीप सरलाई चिन्नु भएको छ कि छैन हजुरहरूले? को उहाँ को हुनुहुन्छ थाहा छ?
हो, हाम्रो कोपिला म्यामको चाहिँ श्रीमान हुनुहुन्छ है। आज सिनेमा जगतमा पनि हुनुहुन्छ हैन, विभिन्न सिरियलहरू, टेलिसिरियलहरू, मुभीहरूमा पनि सरको एउटा महत्त्वपूर्ण भूमिका रहेको छ। मलाई त्यति धेरै बयान गर्न चाहिँ आउँदैन सर, तर पनि आज म्याम यहाँ, कोपिला म्याम यहाँ जोडिसके पछाडि मेरो श्रीमतीले जागिर गरेकी छिन् भन्ने नसोचिकन विगेन नेपाल मेरै हो भनेर हाम्रा कुनै पनि कार्यक्रमहरूमा छुटाइदिनु भएको छैन। आजको कार्यक्रमलाई पनि राम्रोसँग सञ्चालन गरिदिनु भएको छ। सरलाई मैले धन्यवाद बाहेक अरू केही पनि दिन सक्दिनँ। एकपल्ट जोरदार ताली बजाएर चाहिँ सरलाई धन्यवाद दिनु होला। त्यस्तै गरी आज हाम्रो माझमा विगेन नेपालको अफिसर आउनु भएको छ।
यो राम्रो गीत एउटा छानिदिनु पर्यो यहाँ। अनि सरहरू लगायत सबैजना एकचोटि नाचेपछि खानपिनको कार्यक्रमलाई पनि अगाडि बढाउँदै नाचगानलाई पनि अगाडि बढाउँछु। र विगेन नेपालको जुन यहाँ म अघि सरले जोड्नुभयो, यहाँ श्रीमती हुँदा पनि आएर सहयोग गरेर भन्ने कुरा चाहिँ मेरो चाहिँ खास के भने म कलाकारितामा काम गरेको 25 वर्ष भयो। अनि मैले चाहिँ मेरो जिन्दगीमा एउटा सपना के भने मलाई चाहिँ मैले बुवालाई भनेको थिएँ, मेरो परिवारलाई भनेको थिएँ, म चाहिँ एकेडेमीमा सुत्नुपर्छ मर्दा भनेर। अनि हामी कलाकारहरूलाई चाहिँ मरेपछि चाहिँ सबभन्दा पहिला चाहिँ एकेडेमीमा लगेर सुताउँछन्, अनि अरू पार्टीकालाई चाहिँ झन्डा उडाउँछन्, हामीलाई चाहिँ राष्ट्रिय झन्डा उडाउँछन्। अनि यो दुइटा चाहिँ मेरो रहर। अनि अर्को रहर के भने म चाहिँ मलामी जम्मा गर्नुपर्छ भन्ने मनस्थिति बोकेको मान्छे। यहाँ आएपछि तपाईँहरूसँग चिनजान भयो, भोलि फलानु मरेछ भन्दाखेरि रिप भनेर लेख्नुहुन्छ होला, स्ट्याटसमा केही लेख्नुहुन्छ, मैले चिनेको मान्छे भन्नुहुन्छ होला, धेरै मलामीको लिस्ट बन्छ होला। मैले बस यति मात्रै हो। त्यतिले गर्दाखेरि चाहिँ मैले आफ्नो श्रीमतीको कामलाई पनि प्रोत्साहन होस् भनेर मैले तपाईँहरू धेरैले चिन्न पाएँ, त्यही भएर यहाँ आएको हुँ। यसको जानकारी मैले यहाँहरूलाई गराएँ। अब अरू त मान्छेले के नै जोड्न सक्छ र, हामीले मलामी मात्रै राम्रो जोड्यौँ, दुई थोपा आँसु चुहाउने ए त्यो मऱ्यो ठिक्क भयो भन्नुभन्दा बिचरा मरेछ भन्ने मान्छे कमाउन सक्यौँ भने जिन्दगीमा सबभन्दा ठुलो कमाइ त्यही हुन्छ। र अर्को मैले विगेन नेपालबाट चाहेको चाहिँ मेरो चाहिँ सरहरूलाई पनि एउटा सल्लाह र सुझाव, यदि यहाँ मध्येको कोही मान्छे यहाँ आएर थेरापी भएर बिरामी भयो, हस्पिटलमा उपचार गराउन सकेन भने विगेन नेपालका मात्रै सदस्य उठेर 10-10 रुपियाँ 20-20 रुपियाँ दिए भने पनि त्यो मान्छेको उपचार हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, भोलि हाम्रो बितेकै ठाउँमा भेट्न मात्रै गयौँ त्यहाँ हामी भने पनि इमान्दारिता साथ सबै ठाउँमा गयौँ, साँच्चीकै सबै विगेन नेपालका मान्छे आइदिए भने त्यो उसको घरको काजक्रिया सबै जति नै विपन्न भए पनि उठ्छ। हुन त दिएर कसैलाई केही पुग्दैन, त्यो एउटा नाता र भावना चाहिँ जोड्ने काम चाहिँ विगेन नेपालले आगामी दिनमा गरोस् भन्ने चाहिँ मेरो शुभकामना आजको दिनमा।
र आज यस सेन्टरमा आज निम्तो पाएर दरको लागि आह्वान गर्नुभएकोमा सम्पूर्ण यस टिम भिगेन नेपालको यस भैँसीपाटी टिमसँगै जति पनि आमा बुवाहरू हुनुहुन्छ यस थेरापी सेन्टरमा आएर थेरापी लिँदै आफ्नो स्वास्थ्यलाई सुधार गर्दै अगाडि बढिराख्नु भएको सम्पूर्ण आमा बुवाहरूमा भिगेन नेपाल हेड अफिसको तर्फबाट, भिगेन नेपाल सम्पूर्ण परिवारको तर्फबाट र विशेष मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन, हार्दिक हार्दिक नमस्कार। नमस्कार, नमस्कार। पक्कै पनि सन्चै हुनुहुन्छ भन्ने हो भने सन्चो नभइकन त यतातिर पक्कै छिर्नु भएन होला, होइन?
नमस्कार, जोजोलपा। म हुँ कार्यक्रम प्रस्तोता दीपक विवश आँसु र यतिखेर हामी ललितपुर वडा नम्बर 25 स्थित भैँसेपाटीमा आइपुगेका छौँ र यहाँनिर भिगेन नेपालको अफिसमा भिगेन नेपालको तीज कार्यक्रममा, विशेष त हामी तीज कार्यक्रममा तीजको रमझममा यहाँ आइपुगेका छौँ रिपोर्टिङ गर्ने क्रममा। र यतिखेर तीजको कार्यक्रम तपाईँहरूले देखिसक्नुभयो हाम्रो भिडियोहरू।
सम्पूर्ण महिला दिदीबहिनीहरू एकदम मजाले नाचिराख्नु भएको थियो। उहाँहरूको नृत्य तपाईँहरूले देखिसक्नुभयो। र यसै सन्दर्भमा भिगेन नेपालको म्यानेजरसँग म कुराकानी गर्न गइरहेको छु र उहाँलाई हाम्रो संसार अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु म। स्वागत छ सर।
Thank you sir, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ सर?
सर आराम छु, एकदम ठिक छु। हजुरलाई कस्तो छ?
हामी पनि एकदम ठिक छौँ सर। आज यो सधैँ चाहिँ थेरापी हुने ठाउँमा चेलीहरूको विभिन्न नृत्यहरू हामी देख्न पायौँ, विभिन्न गीतहरू सुन्न पायौँ, विभिन्न प्रकारका खानेकुराहरू भन्नुपर्दाखेरि दर खाने आज कार्यक्रम यहाँ राख्नु भएको छ। सधैँ चाहिँ थेरापी हुने ठाउँमा चाहिँ यो यसरी कन्सेप्ट बनाएर तिजको कार्यक्रम, तिजको रमझम गर्नुपर्छ भन्ने कार्यक्रम चाहिँ जुन तयार गर्नुभयो, यो चाहिँ हजुरको प्लान कसरी तयार भयो त?
यस्तो छ सर, विगेन नेपाल एउटा विगेन मेडिकल कम्पनी लिमिटेड दक्षिण कोरियाबाट सुरु भएको थर्मल थेरापी कम्पनी र नेपालमा सोल डिस्ट्रिब्युटर्सको रूपमा विगेन नेपाल भनेर चाहिँ यो भित्रिएको छ। यसको मुख्य नारा नै रहेको छ माया, खुसी अनि स्वास्थ्य। हामीले माया दिएर, खुसी दिएर र यी थर्मल थेरापीका उपकरणहरूबाट हाम्रो समाजमा देखा पर्ने विभिन्न स्वास्थ्य समस्याहरूमाथि थर्मल थेरापीका जस्तै अहिले हामीसँग इटिएसमा टप एन्ड रब जस्तै यो अटोमेटिक मेसिनहरू, मसाजर मेसिनहरू, अकुप्रेसर दिने मेसिनहरू लगायतको टेन्स मेसिनहरू, यस्ता मेसिनको माध्यमबाट हामीले थेरापी दिँदै आइरहेका छौँ। र कम्पनीको नारा नै माया, खुसी, स्वास्थ्य छ। हामीले हाम्रो सेन्टरमा आउनुभएका सम्पूर्ण बुवा आमाहरूलाई एउटा पारिवारिक माहौलमा जस्तै अब अहिले भर्खरै आउँदै गरेको नेपाली नारीहरूको महान चाड हरितालिका तिजको अवसरमा अहिले हाम्रो यो शाखाले मात्रै होइन, नेपालभरिमा अहिले हाम्रो 50, 52, 54वटै शाखाहरूमा तिजको दर खाने कार्यक्रमहरू हामीले आयोजना गरिरहेका छौँ। त्यसै अनुरूप पनि आज हामीले यहाँ हाम्रोमा दैनिक थेरापी लिन आउने आमा बुवाहरूलाई केही वर्ष दिनमा एकपटक एउटै भाँडोमा मिलाएर एउटै भाँडोमा पकाएको खानेकुराहरू सबैजनाले खायौँ भने अझै धेरै माया प्रेम बढ्ला भन्ने एउटा उद्देश्यको साथ र एउटा पारिवारिक माहौल चाहिँ हामीले निर्माण गर्नको लागि र माया र खुसीको यो अभियानलाई अझै बढी बलियो बनाउनको लागि हामीले यो तिजको कार्यक्रम आयोजना गरेका हौँ।
सरले अहिले भर्खरै भन्नुभयो नेपालका धेरै ठाउँमा शाखाहरू छ र धेरै ठाउँमा आजको हरितालिका तिजको कार्यक्रमहरू तय गरेका छौँ भनेर भन्नुभयो। र यो गर्नुको मुख्य उद्देश्य चाहिँ के हो सर? यसरी सम्पूर्ण चेलीहरूलाई एकबद्ध भएर एकै ठाउँमा राखेर एउटै भाँडामा सबैलाई तितो मिठो जे जस्तो भए पनि, नुन खुर्सानी जे जस्तो भए पनि एकै ठाउँमा दर खुवाउने कार्यक्रम राख्नुभयो, यो गर्नुको उद्देश्य के चाहिँ हो सर?
यस्तो छ सर, हामीले दैनिक रूपमा अहिले जति पनि आज हाम्रो दिदीबहिनीहरू आमा बुवाहरू आउनुभएको छ, उहाँहरू हाम्रो दैनिक सेवाग्राहीहरू हुनुहुन्छ। प्रत्येक दिन उहाँहरू बिहानदेखि बेलुकासम्म रहेर आफ्नो स्वास्थ्य समस्याहरूमाथि थेरापी लिइरहनु भएको छ। र हामीले यो तिज कार्यक्रम मात्रै होइन, जस्तै दसैँ आउँछ, हामीले यहीँ सेन्टरमा नै दसैँको केही दिन अगावै हाम्रो सेन्टर बिदा हुनुभन्दा अगाडि नै दसैँ मनाउने पनि गर्दछौँ। त्यस्तै हाम्रो जस्तै तिहार आउँछ, अन्य चाडबाडहरू आउँछन्, हामीले एउटा पारिवारिक माहौल सृजना गर्नको लागि मात्रै हामीले कार्यक्रमहरू आयोजना गर्दछौँ। बाँकी यसको उद्देश्य भनेको माया खुसी नै हामी एकअर्कामा सञ्चार गरौँ नै भन्ने यसको उद्देश्य।
धन्यवाद सर, तिजको बारे यति राम्रो कुराकानीहरू जानकारी गराइदिनु भयो र थोरै मलाई भिगेन नेपालको बारे हाम्रो दर्शक श्रोता शुभचिन्तक सम्पूर्णलाई जो हाम्रो संसार अनलाइन टिभी हेरेर बस्नु भएको छ उहाँहरू सम्पूर्णलाई भिगेन नेपालको बारे एकचोटि डिटेलमा जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, भिगेन नेपाल एउटा भिगेन मेडिकल कम्पनी लिमिटेड आजभन्दा 28 वर्ष अगाडि दक्षिण कोरियामा सुरुवात भएर अहिले संसारका 100 भन्दा बढी राष्ट्रमा फैलिएको छ। भिगेन मेडिकल कोरियाले थर्मल थेरापी यानि कि तातोपनाको थेरापी दिने यस्ता खालका उपकरणहरू निर्माण गर्छ र अन्य देशहरूमा यसले पठाउने गर्दछ। र यही अनुरूप हामीले 2072 साल असारको 21 गतेदेखि यहीँ ललितपुरको महालक्ष्मी स्थानबाट हामीले यो थर्मल थेरापी सेवा सुरु गरेर अहिले नेपालका पनि 50 भन्दा बढी ठाउँहरूमा हामीले सञ्चालन गरेका छौँ। हाम्रो यो थर्मल थेरापीको एउटा उपचारभन्दा पनि हाम्रो शरीरमा देखा पर्ने स्वास्थ्य समस्याहरू जस्तै ढाड कम्मरका समस्याहरू, घुँडाका समस्याहरू, प्यारालाइसिसहरू, नसा च्यापिएका समस्याहरू, ग्यास्ट्राइटिसका समस्याहरू, हाम्रो शरीरमा हर्मोनल गडबडी भएर देखिने जति पनि शारीरिक समस्याहरू छन्, यी समस्याहरूलाई यो थर्मल थेरापीका मसिनहरू मार्फत तातो दिँदै, मसाज गराउँदै, अठ्याउँदै, दबाउँदै, अकुप्रेसर लगायतका वैकल्पिक चिकित्साका सिद्धान्तहरू समेटेर मानव शरीरलाई स्वस्थ बनाउनको लागि मद्दत गर्ने एउटा प्राकृतिक उपचार विधि हो यो थर्मल थेरापी भनेको। र अहिले हामीले यो 8 वर्षमा सञ्चालन गर्दै गर्दाखेरि थुप्रै बुवा आमाहरू जुन विभिन्न स्वास्थ्य समस्याहरू बोक्नु भएको उहाँहरूबाट एउटा राम्रो फिडब्याक पनि हामीले पाएका छौँ। जस्तै 1-1.5 महिनाको थेरापी पश्चात नसा च्यापिएका समस्याहरू, जस्तै डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएका समस्याहरूलाई पनि थर्मल थेरापीको माध्यमबाट निको पार्न सकिएको छ। प्यारालाइज भएर बोकेरै लिएर आउनुभएका बुवा आमाहरू 2-3 महिनाको थेरापी पछाडि राम्रोसँग हिँड्न सक्ने हुनुभएको छ। त्यस्तै गरी अन्य ग्यास्ट्राइटिसका समस्याहरू, प्रेसर सुगरका समस्याहरू, अब ढाड कम्मर दुख्ने समस्याहरू, घुँडा दुख्ने समस्याहरू लगायतको शरीरमा देखिने जति पनि समस्याहरू छन्, केही समयको 1-1.5 महिना, 2 महिना, 3 महिना जतिको निरन्तरको प्रयोगले हाम्रो नेपाली समाजमा देखा पर्ने सम्पूर्ण समस्याहरूलाई सुधार गर्न सक्ने रहेछ भन्ने हामीले पनि महसुस गरेका छौँ। र जति पनि अहिले हामीले यी चिजहरू प्रयोग गरिरहेका छौँ, आज जस्तै नेपालकै पनि हाम्रो यहाँ वनस्थलीमा रहेको नेसनल किडनी सेन्टरमा पनि हाम्रो विगेन नेपालका उपकरणहरू प्रयोग भइरहेका छन्। देशका अन्य ठुला अस्पतालहरूमा पनि विगेन नेपालका उपकरणहरू प्रयोग भइरहेका छन् भने विभिन्न डक्टरहरूले पनि रिकमेन्ड गरिरहनु भएको छ, विभिन्न फिजियोथेरापिस्टहरूले पनि रिकमेन्ड गरिरहनु भएको छ भने रिजल्ट पनि एकदमै चित्त बुझ्दो रिजल्ट पाइरहेका छौँ हामीले पनि। बुवा आमाहरूले पनि उत्तिकै रुचाउनु भएको छ। अहिले पूर्व इलामदेखि अब काठमाडौँ, पोखरा, लमजुङ, बुटवल, स्याङ्जा, चितवन, पाल्पा, गोर्खा लगायतका काठमाडौँका पनि, भक्तपुरका पनि, ललितपुरका पनि थुप्रै ठाउँहरूमा हामीले शाखाहरू सञ्चालन गर्दै गर्दाखेरि एउटा सन्तोषजनक चाहिँ फिडब्याक चाहिँ हामीले पाएका छौँ। र हाम्रो एउटा जुन यो अभियान छ, स्वस्थ नेपाल बनाउने यो अभियान छ, हामीले एउटा यही म्यासेज दिन खोजिरहेका छौँ कि शारीरिक समस्याहरू छन् भने घरमै नबसौँ, नजिकैको विगेन सेन्टर धाउँ, त्यहाँ गएर आफ्ना समस्याहरू बताइसके पश्चात एक हिसाबले थेरापी भन्नु एक प्रकारको व्यायाम हो, एक्सर्साइज हो, कसरत हो, मात्रै थर्मल हिसाबले तातोपना पनि जोडिएको हुनाले शारीरिक समस्याहरू पनि निको हुने हुनाले रोग पालेर घरमा नबसौँ, विगेन नेपालको सेन्टरमा जाउँ, स्वस्थ बनाउँ भन्न चाहन्छु।
धन्यवाद सर, यतिका कुराहरू राखिदिनु भयो र हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ यतिका जानकारीहरू हजुरले पस्किदिनु भयो। र म दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, यो विगेन नेपाल नेपालको लगभग
50 भन्दा बढी ठाउँहरूमा,
50 भन्दा बढी ठाउँमा छ। र म अहिले यतिखेर ललितपुर वडा नगरपालिका 25 भैँसीपाटीमा म आइपुगेको छु र यहाँ तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै यहाँ स्वागत छ। र हुन त योभन्दा अगाडि म पनि एकचोटि यहाँ आइसकेको थिएँ र एकैचोटिमा म निको लगभग भइसकेको अवस्था छ। यहाँ चाहिँ मलाई हाम्रो चर्चित कलाकार तथा निर्देशक प्रदीप सिंह थापाज्यूले मलाई पनि यहाँ ल्याइसक्नु भएको छ र उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस् त सर, हजुरले केही भन्नुपर्ने कुराहरू केही छ भने अन्त्यमा राखिदिनु हुन म अनुरोध गर्दै आफ्नो परिचय पनि म राखिदिनु हुन अनुरोध गर्दछु।
हस् सर, मेरो नाम मिलन कुमार लामिछाने, म विगेन नेपाल हेल्थ टेक प्रालीको म्यानेजर र यही एउटा म्यासेज दिन चाहन्छु, विगेन नेपालको सेवा निःशुल्क पनि छ। हामीले हाम्रो सेन्टरहरूमा निःशुल्क सेवा उपलब्ध गराउँछौँ। सँगसँगै इच्छा चाहना हुनुभएको र आवश्यकता हुनुभएको बुवा आमाहरूलाई, हाम्रो सेवाग्राही, हाम्रो जति पनि बिरामी बुवा आमाहरू आउनुहुन्छ, उहाँहरूले आवश्यक परेको खण्डमा थर्मल थेरापीका यी उपकरणहरू खरिद गरेर आफ्नो घरैमा लिएर गएर पनि प्रयोग गर्न सक्नुहुनेछ भने हाम्रो सेन्टरमा आउँदा यहाँहरूलाई कुनै पनि शुल्क लाग्दैन, निःशुल्क रूपमा थर्मल थेरापी लिन पाइन्छ। त्यसैले आफ्नो टोल छिमेकमा भएका, आफ्नो समाजमा भएका, आफ्नो परिवारमा जति पनि समस्या बोकेर बस्नुभएका हजुरले चिने जानेका व्यक्तिहरू छन्, उनीहरूलाई विगेन नेपालको यो थेरापी सेन्टरसम्म ल्याइदिनुहोस्। स्वस्थ समाज निर्माण गर्नको लागि सधैँ राज्यको मात्रै मुख ताकेर नबसौँ, तपाईँ हामी पनि स्वास्थ्य यो देशको एउटा जिम्मेवार नागरिकको हिसाबले देशलाई स्वस्थ पनि बनाउनुपर्छ भन्ने उद्देश्यले जुन हामीले यो सेवा सञ्चालन गरेका छौँ, यसमा हातेमालो गर्दै अगाडि बढौँ। देख्नुभएका भेट्नुभएका स्वास्थ्य समस्या भएका बिरामीहरूलाई विगेन नेपालको सेन्टरसम्म ल्याइदिनु होला भन्ने यो जानकारीका साथसाथै हाम्रो संसार अनलाइन टिभीलाई पनि यो एउटा मौका जति पनि हाम्रो यो रिपोर्टिङ गरिदिनु भयो यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर, आफ्नो विचारहरू राखिदिनु भयो र विगेन नेपालको बारे सम्पूर्ण जानकारीहरू दिनुभयो। र यहाँ आज विशेष रूपमा हामी तिजको दर खाने दिन हरितालिका तीज नजिकै आउन लागिरहेछ र त्यसैको सेरोफेरोमा यहाँनिर विभिन्न कार्यक्रमहरू, नाचगान कार्यक्रमदेखि लिएर विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू भइरहेछ र आशा छ हाम्रो च्यानल हेरेर तपाईँहरू धेरै कुराहरू जानकारी पाउनुभयो होला र उहाँसँग म बिदा माग्न चाहन्छु। हस् त।
हस्, धन्यवाद सर।